नमस्ते सबैलाई। आजको भिडियोमा हामी जापानी भाषा सिक्न मद्दत गर्न, छिटोभन्दा छिटो जापानिज भाषामा कुरा गर्न र अरूले भनेको कुरा सजिलै बुझ्न सक्ने बनाउनका लागि दैनिक प्रयोग हुने जान्नै पर्ने जापानिज वाक्यहरू प्रस्तुत गर्दछौँ। तपाईको जापानी जीवन सहज बनाउन यी वाक्यहरूको निकै ठूलो महत्त्व रहन्छ, त्यसकारण पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा छ यसको मूल्य कति हो। यसको मूल्य कति हो भनेर जापानिजमा प्रश्न गर्नको लागि इकुरा देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इकुरा देशका भनेर प्रश्न गर्नु पर्यो। यो भनेको यसको मूल्य कति हो भनेर जापानिजमा प्रश्न गरेको हो, इकुरा देशका। अर्को छ म यसलाई किन्न सक्छु। म यसलाई किन्न सक्छु भनेर जापानिजमा प्रश्न गर्नको लागि कोरे ओ खाएमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोरे ओ खाएमास्का। यो भनेको म यसलाई किन्न सक्छु भनेर जापानिजमा प्रश्न गरेको बुझिन्छ, कोरे हो खाएमास्का। अर्को छ मद्दत गर्न सक्नुहुन्छ। मद्दत गर्न सक्नुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि तेचुदात्ते मोराइमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? तेचुदात्ते मोराइमास्का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको मद्दत गर्न सक्नुहुन्छ भनेर जापानिजमा प्रश्न गरेको हो, तेचुदात्ते मोराइमास्का। अर्को छ म पानी लिन सक्छु। म पानी लिन सक्छु भनेर जापानिजमा प्रश्न गर्नको लागि मिजु ओ मोराइमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मिजु ओ मोराइमास्का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको म पानी लिन सक्छु भनेर जापानिजमा प्रश्न गरेको बुझिन्छ, मिजु ओ मोराइमास्का। अर्को छ म काम गर्न सक्छु। म काम गर्न सक्छु भनेर जापानिजमा प्रश्न गर्नको लागि सिगोतो ओ देकिमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सिगोतो ओ देकिमास्का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको म काम गर्न सक्छु भनेर जापानिजमा प्रश्न गरेको बुझिन्छ, सिगोतो ओ देकिमास्का। अर्को छ म फोन प्रयोग गर्न सक्छु। म फोन प्रयोग गर्न सक्छु भनेर जापानिजमा प्रश्न गर्नको लागि देनवा ओ चुकाइमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? देनवा ओ चुकाइमास्का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको म फोन प्रयोग गर्न सक्छु भनेर जापानिजमा प्रश्न गरेको हो, देनवा हो चुकाइमास्का। अर्को छ म किताब पढ्न सक्छु। म किताब पढ्न सक्छु भनेर जापानिजमा प्रश्न गर्नको लागि होन ओ योमेमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? होन ओ योमेमास्का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको म किताब पढ्न सक्छु भनेर जापानिजमा प्रश्न गरेको हो, होन हो योमेमास्का। अर्को छ म फिल्म हेर्न सक्छु। म फिल्म हेर्न सक्छु भनेर जापानिजमा प्रश्न गर्नको लागि एगा हो मिरारे मास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? एगा हो मिरारे मास्का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको म फिल्म हेर्न सक्छु भनेर जापानिजमा प्रश्न गरेको हो, एगा हो मिरारे मास्का। अर्को छ म कोठा प्रयोग गर्न सक्छु। म कोठा प्रयोग गर्न सक्छु भनेर जापानिजमा प्रश्न गर्नको लागि हेया ओ चुकाइमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? हेया ओ चुकाइमास्का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको म कोठा प्रयोग गर्न सक्छु भनेर जापानिजमा प्रश्न गरेको बुझिन्छ, हेया हो चुकाइमास्का। अर्को छ म गाडी चलाउन सक्छु। म गाडी चलाउन सक्छु भनेर जापानिजमा प्रश्न गर्नको लागि कुरुमा ओ उन्तेन देकिमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कुरुमा ओ उन्तेन देकिमास्का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको म गाडी चलाउन सक्छु भनेर प्रश्न गरेको हो, कुरुमा ओ उन्तेन देकिमास्का। अर्को छ मैले के गर्नुपर्छ। मैले के गर्नुपर्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि दौसुरेबा इई देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दौसुरेबा इई देशका भनेर प्रश्न गर्नु पर्यो। यो भनेको मैले के गर्नुपर्छ भनेर जापानिजमा प्रश्न गरेको हो, दौसुरेबा इई देशका। अर्को छ अहिले कति बज्यो। अहिले कति बज्यो भनेर जापानिजमा प्रश्न गर्नको लागि इमानान्जी देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमानान्जी देशका भनेर प्रश्न गर्नु पर्यो। यो भनेको अहिले कति बज्यो भनेर जापानिजमा प्रश्न गरेको हो, इमानान्जी देशका। अर्को छ तपाई कहाँ जानुहुन्छ। तपाई कहाँ जानुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि दोकोनी किमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दोकोनी इकिमास्का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको तपाई कहाँ जानुहुन्छ भनेर जापानिजमा प्रश्न गरेको हो। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, दोकोनी किमास्का। अर्को छ तपाई के खानुहुन्छ। तपाई के खानुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि नानी हो ताबेमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? नानी हो ताबेमास्का भनेर प्रश्न गर्नु पर्यो। यो यो भनेको तपाई के खानुहुन्छ भनेर जापानिजमा प्रश्न गरेको हो। नानी हो ताबेमासुका। अर्को छ म फोन कहाँ प्रयोग गर्न सक्छु? म फोन कहाँ प्रयोग गर्न सक्छु भनेर जापानिजमा प्रश्न गर्नको लागि दोकोदे देनवा हो चुकाइमासुका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दोकोदे देनवा हो चुकाइमासुका भनेर प्रश्न गर्नु पर्यो। यो भनेको म फोन कहाँ प्रयोग गर्न सक्छु भनेर जापानिजमा प्रश्न गरेको हो। दोकोदे देनवा हो चुकाइमासुका। अर्को छ म कहाँ काम गर्न सक्छु? म कहाँ काम गर्न सक्छु भनेर जापानिजमा प्रश्न गर्नको लागि दोकोदे सिगोतो हो देकिमासुका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दोकोदे सिगोतो हो देकिमासुका भनेर प्रश्न गर्नु पर्यो। यो भनेको म कहाँ काम गर्न सक्छु भनेर जापानिजमा प्रश्न गरेको हो। दोकोदे सिगोतो हो देकिमासुका। अर्को छ म टिकट कहाँ किन्न सक्छु? म टिकट कहाँ किन्न सक्छु भनेर जापानिजमा प्रश्न गर्नको लागि दोकोदे चिकेत्ते हो खाएमासुका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दोकोदे चिकेत्ते हो खाएमासुका भनेर प्रश्न गर्नु पर्यो। यो भनेको म टिकट कहाँ किन्न सक्छु भनेर जापानिजमा प्रश्न गरेको बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। दोकोदे चिकेत्ते हो खाएमासुका। अर्को छ रेलवे स्टेसन कहाँ छ? रेलवे स्टेसन कहाँ छ भनेर जापानिजमा प्रश्न गर्नको लागि एकिवा दोकोदेसका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? एकिवा दोकोदेसका भनेर प्रश्न गर्नु पर्यो। यो भनेको रेलवे स्टेसन कहाँ छ भनेर जापानिजमा प्रश्न गरेको बुझिन्छ। एकिवा दोकोदेसका। अर्को छ दायाँ मोड्नुहोस्। दायाँ मोड्नुहोस् भनेर जापानिजमा भन्नको लागि मिगिनी मागात्ते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मिगिनी मागात्ते कुदासाई। यो भनेको दायाँ मोड्नुहोस् भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। मिगिनी मागात्ते कुदासाई। अर्को छ बायाँ मोड्नुहोस्। बायाँ मोड्नुहोस् भनेर जापानिजमा भन्नको लागि हिदारिनी मागात्ते कुदासाई। के भन्नु पर्यो? हिदारिनी मागात्ते कुदासाई भनेर भन्नु पर्यो। यो भनेको बायाँ मोड्नुहोस् भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। हिदारिनी मागात्ते कुदासाई। अर्को छ सिधा जानुहोस्। सिधा जानुहोस् भनेर जापानिजमा भन्नको लागि मासुगु इत्ते कुदासाई। के भन्नु पर्यो? मासुगु इत्ते कुदासाई भनेर भन्नु पर्यो। यो भनेको सिधा जानुहोस् भन्ने बुझिन्छ। सबैजनाले एकपटक ध्यान दिएर सुन्नुहोस्। मासुगु इत्ते कुदासाई। अर्को छ तपाईको काम के हो? तपाईको काम के हो भनेर जापानिजमा प्रश्न गर्नको लागि सिगोतो वा नान्देसका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सिगोतो वा नान्देसका भनेर प्रश्न गर्नु पर्यो। यो भनेको तपाईको काम के हो भनेर जापानिजमा प्रश्न गरेको हो। सिगोतो वा नान्देसका। अर्को छ तपाई कहाँ काम गर्नुहुन्छ? तपाई कहाँ काम गर्नुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि दोकोदे हाताराइते मास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दोकोदे हाताराइते मास्का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको तपाई कहाँ काम गर्नुहुन्छ भनेर जापानिजमा प्रश्न गरेको हो। दोकोदे हाताराइते मास्का। अर्को छ कामको समय कति बजेबाट कति बजेसम्म हो? कामको समय कति बजेबाट कति बजेसम्म हो भनेर जापानिजमा प्रश्न गर्नको लागि सिगोतो नो जिखान वा नान्जिकारा नान्जिमादे देसका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सिगोतो नो जिखान वा नान्जिकारा नान्जिमादे देसका भनेर प्रश्न गर्नुपर्छ है। यो भनेको कामको समय कति बजेबाट कति बजेसम्म हो भनेर प्रश्न गरेको हो। सबैजनाले एकपटक ध्यान दिएर सुन्नुहोस्। सिगोतो नो जिखान वा नान्जिकारा नान्जिमादे देसका भनेर प्रश्न गर्नुपर्छ। अर्को छ आज व्यस्त हुनुहुन्छ? आज व्यस्त हुनुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि केउवा इसोगासी देसका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? केउवा इसोगासी देसका भनेर प्रश्न गर्नु पर्यो। यो भनेको आज व्यस्त हुनुहुन्छ भनेर प्रश्न गरेको हो। सबैजनाले एकपटक ध्यान दिएर सुन्नुहोस्। केउवा इसोगासी देसका। अर्को छ तपाई अहिले के गर्दै हुनुहुन्छ? तपाई अहिले के गर्दै हुनुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि इमावा नानियो सितैमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा नानियो सितैमास्का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको तपाई अहिले के गर्दै हुनुहुन्छ भनेर जापानिजमा प्रश्न गरेको हो। इमावा नानियो सितैमास्का भनेर भन्नुपर्छ है। अर्को छ बाथरुम कहाँ छ? बाथरुम कहाँ छ भनेर जापानिजमा प्रश्न गर्नको लागि ओत्ते आराई वा दोको देशका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओत्ते आराई वा दोको देशका भनेर प्रश्न गर्नु पर्यो। यो भनेको बाथरुम कहाँ छ भनेर जापानिजमा प्रश्न गरेको हो। ओत्ते आराई वा दोको देशका। अर्को छ तपाईलाई समय छ। तपाईलाई समय छ भनेर जापानिजमा प्रश्न गर्नको लागि जिखानगा आरिमासका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? जिखानगा आरिमासका भनेर प्रश्न गर्नु पर्यो। यो भनेको तपाईलाई समय छ भनेर जापानिजमा प्रश्न गरेको हो। जिखानगा आरिमासका। अर्को छ कृपया बत्ती बन्द गर्नुस्। कृपया बत्ती बन्द गर्नुस् भनेर जापानिजमा भन्नको लागि देन्की हो केसिते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? देन्की हो केसिते कुदासाई भनेर भन्नुपर्छ। यो भनेको कृपया बत्ती बन्द गर्नुस् भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। देन्की हो केसिते कुदासाई। अर्को छ कृपया चाँडै आउनुहोस्। कृपया चाँडै आउनुहोस् भनेर जापानिजमा भन्नको लागि हायाकु किते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? हायाकु किते कुदासाई। यो भनेको कृपया चाँडै आउनुहोस् भन्ने बुझिन्छ। सबैजनाले एकपटक ध्यान दिएर सुन्नुहोस्। हायाकु किते कुदासाई। अर्को छ तपाई कसलाई सोध्नुहुन्छ? तपाई कसलाई सोध्नुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि दारेनी किकिमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दारेनी किकिमास्का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको तपाई कसलाई सोध्नुहुन्छ भनेर जापानिजमा प्रश्न गरेको हो। दारेनी किकिमास्का। अर्को छ के तपाई चिया पिउनुहुन्छ? के तपाई चिया पिउनुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि ओच्याओ नोमिमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओच्याओ नोमिमास्का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको के तपाई चिया पिउनुहुन्छ भनेर जापानिजमा प्रश्न गरेको हो। ओच्याओ नोमिमास्का। अर्को छ के म फोन प्रयोग गर्न सक्छु? के म फोन प्रयोग गर्न सक्छु भनेर जापानिजमा भन्नको लागि देनवा हो चुकाइमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? देनवा हो चुकाइमास्का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको के म फोन प्रयोग गर्न सक्छु भनेर जापानिजमा प्रश्न गरेको हो। देनवा हो चुकाइमास्का। आजको भिडियो यति नै थियो। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद। हामीले यस भिडियोमा राखेका जापानी वाक्यहरू तपाईलाई कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्न, सेयर गर्न र सब्स्क्राइब गर्न नबिर्सनुहोला। पुनः अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।